हेलो फ्रेन्ड्स, welcome छ आजको तपाईहरुलाई नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई पुरानो घरमा कसरी चाहिँ मौरीलाई आकर्षित गरेर कसरी चाहिँ मौरी पाल्ने भनेर चाहिँ तपाईहरुलाई म भन्न गइरहेको छु। देख्न सक्नुहुन्छ मसँग चाहिँ एउटा यो घार रहेको छ। यसमा चाहिँ त मौरी एकचोटि आएको थियो, तर एकचोटि आएर योबाट भागेको हो। र यसमा चाहिँ अब कसरी मौरी राख्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ अर्को यो हाम्रो खोपा रहेको छ। र यिनीहरूमा चाहिँ मौरी राख्नको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुलाई यो खोपाहरू र यो डुँडहरू चाहिँ बेला बेलामा सफा गर्नुपर्ने हुन्छ। हाम्रो अब मौरीलाई चाहिँ अब आकर्षण गर्नको लागि उनीहरूको लागि चाहिँ सफा गर्नुपर्ने हुन्छ। र मैले यहाँ देख्न सक्नुहुन्छ यो घार मैले गत 3 दिन अगाडि सफा गरेको थिएँ र आज यसमा मौरी आएको चाहिँ मलाई जानकारी भएको छ। यो तपाईहरुलाई म खोलेर देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ एउटा यताउता घुमिरहेछ। यसमा चाहिँ आज मात्र मौरी आएको छ, भर्खरै मात्रै साथीहरू। र यसरी चाहिँ तपाईहरुलाई मौरी गर्नको लागि तपाईहरुले बेला बेलामा आफ्नो पुरानो घरलाई चाहिँ बढारेर हुन्छ, कसरी हुन्छ तपाईहरुले सफा गरेर देख्न सक्नुहुन्छ। मौरी चाहिँ यसमा चाहिँ आइसकेको छ। यो पनि पुरानो घार हो, यसबाट पहिले भागेको थियो मौरी र यसमा चाहिँ मैले सफा गरिदिइराख्थेँ बेला बेलामा। र कुन बेला मौरी आउँछ भन्ने त हामीलाई थाहा हुँदैन, त्यसैले समयमै चाहिँ यिनीहरूलाई सफा गरिदियो भने यसरी मौरी आउँछ है साथीहरू। र यसरी मौरी आइसकेपछि तपाईहरुले अब के गर्नुहुन्छ, अब म त काटेर खाने होइन मौरीको, त्यही देख्न सक्नुहुन्छ है, घुमिरहेछ वरिपरि। यसमा चाहिँ आज मात्रै आएको यो, अहिले भर्खर मात्रै मलाई जानकारी भएर म यहाँनिर आएर भिडियो बनाउँदैछु। र साथीहरू तपाईहरुलाई पनि यस्तै अब देख्न सक्नुहुन्छ मैले यो खोपामा भित्र यसरी गरेको छु। यो खोपा हो र यसलाई चाहिँ मैले कार्टुनले यसरी टालेको छु। देख्न सक्नुहुन्छ यहाँ पहिले मौरी बसेकै खोपा हो यो। यो भित्र हेर्नुहोस्, यहाँनिर भित्र अब यस्तो छ है, मौरीको चाकाहरूको अलिक उहरू पनि छ। यो यसमा चाहिँ मौरी आउने चाहिँ चान्स 100% हुन्छ साथीहरू। यस्तो चाहिँ तपाईहरुले यसमा बेला बेलामा कुराहरूले जालो लगाउनु सक्छ। यसलाई चाहिँ थोरै कुचोले बढारेर हुन्छ कि कसरी हुन्छ, बेला बेलामा सफा गरिदिइराख्नुपर्छ क्या। र त्यसरी हामीले सफा गरिदिइराख्यौँ भने अब यसमा पनि मौरी आउँछ। यसमा मौरी आएको बेलामा हजुरहरूलाई भिडियो अवश्य पनि बनाएर युट्युबमा लगाउने नै छु। त्यसको लागि तपाईहरुले च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो चाहिँ मैले 2 महिना अगाडि आएको थियो, यो चाहिँ पुरानै घार थियो र मैले सफा गरेपछि यो 2 महिना, आजभन्दा 2 महिना अगाडि आएको, यसको चाहिँ अवस्था अहिले यस्तो छ। अब म यहाँ हेर्नु, अब यो भरिन आँटेको छ, यसको काट्ने बेला हुन त आँटेको छैन, अलिक अब भरिनुपर्छ माथिको। सो आजलाई यति नै, च्यानललाई सब्सक्राइब गरेर जानुहोला। धन्यवाद साथीहरू।